आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सानीगाड हाइड्रो लिमिटेडको आइपिओ निष्कासन बन्द भइसकेको छ। अब यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुँदैछ, यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कहिलेसम्म होल्ड गर्ने, आइपिओ र्याली कुन लेभलमा पुगिसकेपछि यस कम्पनीको आइपिओ सेल गरेर प्रोफिट बुक गर्ने, यस कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर यहाँहरूलाई अपडेट गराउनेछु। तपाईँहरूले पनि सानीगाड हाइड्रो लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईँहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अपडेटका लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सानीगाड हाइड्रो लिमिटेडले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रकम बराबरको 30%ले हुन आउने 85,50,000 किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10% अर्थात् रु 28 करोड 50 लाख रकम बराबरको रु 100 अङ्कित दरका 28,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरी बाँकी जारी पुँजीको 20% अर्थात् रु 57 करोड रकम बराबरको 100 अङ्कित दरका 57 लाख किता सेयर साधारण सेयरमध्ये 10% अर्थात् 5,70,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई 3%ले हुन आउने 1,71,000 किता निष्कासनकर्ता कम्पनीका कर्मचारीहरूका लागि 5%ले हुन आउने 2,85,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरे पश्चात बाँकी रहेको 46,74,000 किता साधारण सेयर सर्वसाधारणको लागि मिति 2083 जेठ 18 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा आवेदकहरूबाट माग गरेभन्दा बढी सेयर खरिदका लागि आवेदन प्राप्त हुन आएकोले 2083 जेठ 21 गते ब्याङ्किङ समय पश्चात यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ। त्यसैले यस कम्पनीको आइपिओ पनि गोला प्रथा मार्फत बाँडफाँड हुने भएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10-10 किताको दरले सेयर बाँडफाँड हुनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको थियो। तपाईँहरूले के कति आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। प्रति किता 100 रुपियाँको दरले भुक्तानी गर्नुपर्ने थियो। सानीगाड हाइड्रो लिमिटेडको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, सञ्चित नाफा नोक्सानी के कस्तो रहेको छ हेरौँ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने यस कम्पनीको 79-80मा 124 रहेकोमा 80-81मा 101, त्यसै गरी आर्थिक वर्ष 81-82को जुन वास्तविक 104.57 रहेको छ, पौष मसान्तसम्मको विवरणमा 113.22 र आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 79-80मा माइनसमा रहेको छ 9.71, 80-81मा 14.10 माइनसमा, आर्थिक वर्ष 81-82मा आइपुग्दा 2.80 पोजिटिभ रहेको छ। त्यसै गरी पौष मसान्तसम्मको विवरणमा 8.65 र आगामी वर्षहरूमा केही वृद्धि गर्ने कम्पनीको प्रक्षेपित छ। त्यसै गरी सञ्चित नाफा नोक्सान रु हजारमा हेर्नुहुन्छ भने यस कम्पनीको 79-80मा सञ्चित नाफामा रहेको छ। त्यसै गरी 80-81मा पनि नाफामा रहेको छ भने 81-82को वास्तविक 91,246 जुन रु हजारमा नाफामा रहेको छ। यस कम्पनीको वास्तविक 81-82को वित्तीय विवरण हेर्नुहुन्छ भने कम्पनीको नेटवर्थ पनि पोजिटिभ रहेको छ, इपिएस पनि पोजिटिभ रहेको छ र सञ्चित नाफामा रहेको छ। कम्पनी राम्रो नै रहेको देख्न सकिन्छ। त्यसै गरी अब कुरा गरौँ यस कम्पनीको दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ भन्ने विषयमा। कम्पनीको प्रति सेयर नेटवर्थ जुन आर्थिक वर्ष 81-82को वास्तविक नेटवर्थ रहेको छ 104.57, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने हो। यसको आधारमा ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपियाँभन्दा माथि, त्यसै गरी अधिकतम 300 रुपियाँभन्दा तल, यो बिचमा जुनसुकै मूल्यमा पनि ओपन भएर कारोबारमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यस कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने।
सम्भावना रहेको छ, किनकि ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएर कारोबारमा आउन सक्ने सम्भावना रहन्छ। यसरी ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्योभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ भन्दा यस कम्पनीको प्रति किता मूल्य 1000 भन्दा माथि पुग्न सक्ने सम्भावना र अनुमान गर्न सकिन्छ। 1000 भन्दा माथि प्रति किता मूल्य पुगेको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 10,000 भन्दा माथिको नाफा लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। 1000 लगानी गरेर 10,000 भन्दा माथि प्रफिट बुक गरेर निस्किन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ र्यालीमा मजाले तपाईँले होल्ड गर्ने, जुन दिन धेरै किताको सप्लाई आउँछ र यस्तो धागावाला क्यान्डल पनि बन्न सक्छ, तल रेड क्यान्डल बनेर यसरी धागावाला अथवा माथि तपाईँको यस्तो ह्याङ्गिङ म्यानवाला क्यान्डल पनि बन्न सक्छ। त्यसैले तपाईँले यो दुवै क्यान्डल मध्ये जुन क्यान्डल बने तापनि तपाईँले प्रफिट बुक गरेर निस्किनु भएको खण्डमा यो कम्पनीको आइपिओबाट पनि राम्रै प्रफिट लिन सक्नुहुनेछ र तपाईँले 1000 लगानी गरेर 10,000 भन्दा माथिको नाफा यस कम्पनीबाट पनि लिन सक्नुहुनेछ। अब हेरौँ यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कति व्यक्तिको हात खाली रहन्छ र अन्तिम दिनसम्म के कति आवेदन परेको छ। सानीघाट हाइड्रो लिमिटेडको आइपिओको आवेदन हेर्नुहुन्छ भने 27,59,490 जनाले आवेदन दिएका छन्, जुन 27,59,490 जनाले 3,01,32,500 किताको लागि आवेदन दिएका छन्। निकै नै ठुलो गुणामा आवेदन परेको देख्न सकिन्छ। यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्छन् भन्ने विषयमा पनि हेरौँ। यस कम्पनीले 46,74,000 किता आइपिओ निष्कासन गरेकोमा गोला प्रथा मार्फत 10 किताको दरले सेयर बाँडफाँड गर्दा 4,67,400 जनालाई 10-10 किताको दरले सेयर प्राप्त हुनेछ भने बाँकी सबैको हात खाली हुनेछ। यो आवेदन अनुसार कति व्यक्तिको हात खाली रहन्छ भन्दा 22,92,090 जनाको यो कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिनुभएको छ भने तपाईहरुलाई पनि आइपिओ परोस् शुभकामना। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ भन्ने विषयमा। सानीघाट हाइड्रो लिमिटेडको आइपिओ निष्कासन बन्द 21 गते निष्कासन बन्द भएको छ जेठको। त्यसपछि बिक्री प्रबन्धकलाई डाटा भेरिफिकेसन, प्री अलटमेन्ट लगायतका काम गर्नको लागि करिब एक हप्ता जति समय लाग्ने भएकाले यो समय हेर्ने हो भने यो महिनाभित्र यस कम्पनीको आइपिओ रिजल्ट आउने सम्भावना एकदमै न्यून रहेको छ। यदि छिटो गतिमा काम भएको खण्डमा यो महिनाको अन्तिमसम्म पनि आउन सक्छ, 29 गतेसम्म। यदि 29 गतेसम्म आएन भने यस कम्पनीको आइपिओ रिजल्ट अब असारको पहिलो हप्ताको सुरुवाती अवस्थामा पहिलो हप्ताभित्र आइसक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने यो जेठको मसान्त अथवा असारको पहिलो हप्तामा तपाईले यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईलाई आइपिओ पर्यो कि परेन तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरुलाई पनि आइपिओ परोस् शुभकामना। अर्को भिडियोमा यहाँहरूमाझ फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।